सुन्यो बिन्ती र कुम्भकर्ण वीरका साह्रै रिसायो पनि। लाग्यो भन्न तँलाई डाकेर यहाँ ज्ञान सुन्न देलास भनी। जस्तो भन्छु म सोही मान्नु छ भन्या गर युद्ध सामने सरी। सुत्नाको मतलब छ पो पनि भन्या जासुत पलङमा परी। रावणका यी वचन सुनेर अहिले साह्रै रिसाया भनी। कोही उत्तर नगरी उठिकन गयो खुब लड्न आँट्यो पनि। पर्खर नाघी गयो र लड्न कनसुर बाँधी करायो जसै। कालै तुल्य बुझेर बानरहरू साह्रै डराय तसै। बिरबिरी बानरलाई पक्री मुखमा हाल्दै र निल्दै गयो। प्वाख लागिकन पर्वतै उडी तहाँ आई गया झैँ भयो। सक्थ्या कुन अघि टिक्न त्यस बखतमा त्यसका अगाडि सरी। बानरको सब फौज तहाँ हटिगयो साह्रै सकसमा परी। दाजु भनी तहीँ विभीषण भेट्न आय, पाउ परिकन बहुत गरी बिन्ती लाय। कान्छो विभीषण महु करुणा म पाऊँ, लङ्का महामकन बस्न मिलेन ठाउँ। सीता नराख घरमा तिमी सुम्पिदेऊ, रामचन्द्रलाई परमेश्वर जानिलेऊ। बिन्ती गरा यतिर लात पनि मारिलिया, निक्लेर जा भनी मलाई निकालिदिया। चार मन्त्री साथ लिई निक्ली म यहीँ आएँ, श्रीरामका चरणमा परी बिन्ती लाएँ। ठुलो दया गरिलिया प्रभुले मलाई, आजकल खुसी छु रघुनाथसित बस्न पाई। बिन्ती विभीषणजीको जब सुनिलियो, भाइ चिनिकन खुसी भई काख लियो। भाइ चिरञ्जीवी रह्या तिमी देव जानी, रामचन्द्रको गर भजन अति हर्ष मानी। खुब भक्त छौ बुझिलिया तिमी भाइलाई, भन्थ्या चिनेर अघि नारदले मलाई। साँच्चै भयो ती ऋषिले जति जो भन्याको, प्रत्यक्ष देख्छु तिमी भक्त बडा बन्याको। भाइ विभीषण परै रहु जल्दी जाऊ, सङ्ग्रामका बखतमा नगिचै नआऊ। यस्ता वचन सुनि बिदा भई फर्की आय, थामी नसक्नु भई आँसु पनि खसाय। बिदा भई जब त विभीषण फिर यो फौज गिराउँ भनी। लाग्यो घुम्न र कुम्भकर्ण वीरले धेर फौज गिरायो पनि। बानरको सब फौजलाई बलले थिच्दै र मिच्दै गयो। को सक्थ्यो अघि टिक्न त्यस बखतमा खुब ध्वस्त पार्दो भयो। मुद्गर हात लिएर यही रीतले त्यो घुम्न लाग्यो जसै। फौजको नाश बहुतै गर्यो र रघुनाथ साह्रै रिसाए तसै। बायाँ बाछा उठाए मुद्गर समेत हातै खसाल्छु भनी। हान्या श्री रघुनाथले र सहजै काटी खसाल्या पनि। गिरो हात जब कुम्भकर्ण वीरको मुद्गर सहितको तहाँ। ठुलो शब्द गरेर फेरि रिसाले धायो प्रभु छन् जहाँ। सालको वृक्ष उखेली हान्न भनी त्यो आयो नजिकमा जसै। त्यही हात पनि काटी बक्सनु भयो बानर भय खुस तसै। हातै गिर जब दुवै तब खुब करायो, साह्रै रिसाई रघुनाथतिर दौडी आयो। फेर अर्धचन्द्र सरीका दुई बाण लिया, गोडै पनि सहज काटी खसालिदिया। हात पाउ केही नहुँदा अति दुःख पायो, मुखबाई रामकन निलु भनी घेस्री आयो। रामचन्द्रले पनि मुखैभरि बाण हान्या, त्यो देखि फौजहरूले अति हर्ष मान्या। यही रीत गरेर अघिबाट थल बसाय, फेर हानी इन्द्र शरले शिर नै खसाय। ढोका थुन्यो सहरको शिरले त ताहाँ, उफ्री गइकन पर्यो र समुद्रमा। ग्रहादि जन्तु मिचिनाश बहुतै गरायो, इन्द्रादि देवगणको पनि तप हरायो। खो पुष्प वृष्टि रघुनाथ उपर खसाय, रामलाई भेट्न भनी नारद ताही आय। नारदले स्तुति खुब गर्या प्रभुजीको, नारायणै हुन् भनी। भोलिदेखि हुने कुरा जति थियो सो सब बताया पनि। हे नाथ वीर यही कुम्भकर्ण वीर हो, यो त सहजमा गयो। खुबै वीर अब इन्द्रजित छ उसको, लौ भोलि बेला भयो। भोलि मर्दछ इन्द्रजित पनि यहाँ लक्ष्मणजीका हात परी। आफै मार्नु हुन्या छ रावण भन्या पर्सि लडाई गरी। देख्नेछन् मुनिदेव सिद्धगणले त्यो सब तमासा भनी। नारद ताई बिदा भइकन गया फेर ब्रह्मलोकमा पनि।